हेलो गाइज, ठुला नमस्ते।
नमस्ते।
भनिदिनु हुँदैन भनेर अबदेखि झन् भन्दैनन्, त्यो भएन।
उता पल्लो छेउमा यो दाइ, पल्लो छेउमा।
के को बिउ लिएको हो? टाङ्रा यस्तो मिठो हुन्छ। के को बिउ यो?
आहा, कति धेरै यो आँपको रुखमा छ हेर्नु त।
को तनाउलाई कति साह्रो तर्सा। महँगो भयो कि सस्तो भयो कि ठिकै भयो कि के कस्तो हो मूल्य, यसो बताइदिनु होला त। Hello guys, welcome back to another day of my vlog है। अनि आज चाहिँ हामीहरू काम गर्न जाँदैछौँ खनिया घाट है। यो मकैको सिजनको बेला छ, त्यही भएर जाँदैछौँ हामी पुरै फ्यामिलीहरू। आज हामीले गर्न गइरहेको कामहरू पनि हेर्दै गर्नु होला अनि भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्न नछुटाउनु होला। अनि गाइज म चाहिँ यता बारीहरूमा आएको छु है, स्मृतिको भ्लगहरूमा हेर्नु होला नि, यतातिर यही लाइनमा हो आलुहरू लगाएको अस्ति नै स्मृतिको भ्लगमा यस्तो छ है। अनि आज घाम लागेको छ नि त यस्तो टन्टलो। अनि मेरो स्किन एकदम सेन्सिटिभ छ, यहाँनिर पुरा यो छालै उकेको थियो। अनि मैले होममेड रेमेडी हुन्छ नि बेसनले फेस वास गरेको थिएँ, हल्का स्क्रबिङ पनि हुने अनि क्लिन्जिङ पनि हुने भएर। अनि चाहिँ मैले स्किनमा त्यस्तो मोइस्चराइजर गरेर सनस्क्रिन लाउनै बिर्सेछु क्या, मैले मास्क लगाएर हिँडेको छु म। अहिले लकडाउनको बेला छ है, त्यो भएर मान्छेहरू त्यस्तो उठ्छ, सुनसान नै छ। हामीहरू त्यस्तो भिडभाडमा जाने त होइन नि त, छुट्टै आफ्नो बारीमा गएर काम गर्ने हो। आफ्नो खेतीपाती गरेको भिडियोहरू म हजुरहरूलाई सेयर गर्छु, भिडियोलाई अन्त्यसम्म हेर्नु होला होइन। अनि केही कमी कमजोरी छ भने बताइदिनु। यहाँनिर चाहिँ फर्निचर छ, निकै हल्ला छ है यहाँ। त्यो मम्मीहरू अघि अघि हिँड्नु भएर चाहिँ मैले यादै नगरेको। सोइन्सा मम्मी अनि यताको छिमेकी आन्टी हुनुहुन्छ, आन्टी अङ्कल। अनि मैले चाहिँ यो भिडियो चाहिँ मेरो क्यामेरा क्यानन M50बाट खिचेको छु। यसको अनबक्सिङ मैले एक वर्ष पहिला गरेको थिएँ। You are interested गएर हेर्न सक्नुहुन्छ। पछाडिको यो जुन डाँडा देखेको छ नि, म बनाउ गएको थिएँ नि त होइन, डरेर लागेको डाँडा क्या, एकदम राम्रो ठाउँ छ है बनाउको। त्यही डाँडा हुँदै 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 हामी गएको थियौँ। आँपको सिजन छ अहिले चाहिँ, आँपहरू लटरम्मै फलिरहेको छ है। पहिला पहिला चाहिँ गाडी नचल्दाखेरि यो बाटो हामी यति हिँड्यो कि होइन, यताबाट यता गाउँ जानको लागि यति हिँड्थ्यो कि यति हिँड्थ्यो कि कुरै नगर्नु। यता तल चाहिँ कालीगण्डकी भइहाल्यो कि हामी जाने भनेको यताको साइडमा।
तल यो हामी अस्ति नै एकादशी नुहाउने हेर्नु। डरानी हिँडिछन् मान्छे हेर्नु तल।
के गनाएको हो?
के रोगा
ए
के यो हाम्रो यस्तै हाराहारी परेका हामी एकादशी दिन अस्ति नै आज 15 दिन भयो ठ्याक्क।
उहाँहरूले चाहिँ किरा गनाएको छ भन्नुभएको छ नि त। किराको मिन्स चाहिँ बाघ है, यस्तो घना जङ्गल छ। अनि यहाँनिर चाहिँ किरा गना छ भन्नु छ, तर चाहिँ मलाई केही स्मेल आएको छैन, मैले थाहा पाउँदिनँ।
गाउँबाट आएको र के अस्ति नै पूजामा गएको, चौरासी पूजामा।
ए माया माया खै त।
उता आयो त पानी आउँछ र अरू बुझिन्छ त जा हामी बस्छौँ नि र।
ए
अस्ति गाडीमा आएको उता पनि त हेऱ्यो। त्यही खनिया जाने हो त।
कोरोनाले जम्मै बन्द बन्द सकेर बसेन नि त नै के बुझ्छ फेरि हामी मकै खन्नु छौँ त्यहाँ नि काम गरेर खानु पर्यो। रहरलाई रहन्छ र खानु पर्यो के रे। मकै खन्नु फेरि बित्छ क्या होइन, खुट्टा तान्ने एक्सर्साइज गरेको हो क्या दाइ? त हुने त केही होइन, हुने होइन होला कि छोड्न बसिरहनुहोस् न भनेर।
माया पनि पुगेकै छ त।
यो उताबाट बेसी हिँड्ने बाटो थियो कि यो चाहिँ अलि अलिक फरक बाटो हो, अर्को बाटो सर्टकट बाटो, यतातिरबाट अर्कै बाटो हो क्या, त्यस्तो अप्ठ्यारो बाटो भन्नु होला। खनिया घाट सेतो हो कि कालो हो?
होइन सेतो हो, नहान्नु नहान्नु न, के होला फोटो खिच्न लाएर त झन् त्यहीँ हान्ने। ए त्यसले फेरि हाने जस्तो मानेछ क्या। आहा, कति धेरै यो आँपको रुखमा छ हेर्नु त।
को तनाउलाई बाँदर त उसै हो त हो भने किलिङ किलिङ हुन्छ त बाँदर।
बोकिन्छ कि सानो नानी बोकिन्छ दुईटा तिनवटाले
तिमीहरूको मकै क्यार्छौ, क्यार बचाउँछौ? ए रुखबाट पुलुक पुलुक हेरे एउटाले कालो मकै।
हेर देखिन्छौ आउनु किन त्यति कालो हो?
यसले कसो मजाले हेरेको खिच खिच। बाप्पा ल हेर माथिको पापै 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 दगुरेको।
म डराउने ल
ओहो ओ रातो नि रहेछ त्यहाँ सल्लाहको रुखमा।
रातो बाँदर
हेर त उहाँ बुढा टुकुरेको हेर त, बाँदरकै मुटु हो क्या सुरु त।
त्यति सानो त्यसरी
पसिनै पसिना भयो के अरे कस्तो गएर अब अनि फेरि फर्किने बेला त्यही झन् दुःख हुन्छ। त्यस्तो अमलाको जरा अमला कति खान्थ्यौँ हामीले, अहिले छ कि छैन होला। खै पानी अमला झिक त खै,
छैन छैन
यहाँ आन्टीले झिकेकोमा रहेछ।
अलिक ठुलो खाले त सानो मकै आउँछ।
सानोमा हुन रहेछ क्या।
तिमीले पनि खोजेका?
पानी अमला खोजेको भनेर होइन,
खाने हो क्या अहिले? अहिले खाने हो? अमला ल ल आमालाई देखाइदेऊ त।
ए यो अमला हो, त्यो पनि खान्छन्।
यसो गरेर
ए खान्छन्।
पानी अमला खान्छन्।
गाइस अब चाहिँ ठाउँ चाहिँ त्यही हो, त्यहाँनिर चाहिँ माछा पालन पनि छ क्या, पोखरीहरू छ है। अब चाहिँ त्यही हो, काम भनेको सानो ठुलो हुन यतिकै बसेर काम छैन। लकडाउनको बेलामा केही न केही त गर्नु पर्यो, खाने उब्जनी गर्नु परिहाल्यो होइन। खाने उब्जनी गर्ने भनेको हामी मान्छेले नै हो, त्यही भएर समयको सदुपयोग गर्दै अनि आफ्नो हाइजेनिक पाराले होइन हामीहरू मकै खेती उत्पन्न गर्न गइरहेको छौँ। ठिक, मकै खेती उत्पन्न गर्नेको सानो झल्को मात्र हजुरलाई मैले देखाउने हो। अब त्यसको त अब मेरो त कस्तो खुट्टा कामेको भाइ, हेर्नु त कस्तो खुट्टा काम्यो के अरे। यहाँनिर चाहिँ यस्तो धारो छ, जुन बजारको मान्छेहरू हुन्छन् नि, घरमा पानीहरू नआएको बेलामा या धेरै छलछल पानी खेलाउन सजिलो हुने भएको कारणले गर्दाखेरि अलि ठुल्ठुलो कपडाहरू अनि केटा, विशेष केटा मान्छेहरू यहाँनिर आएर नुहाएर जाने गर्छन् है।
यसरी खाने हो यो खाने हेर
यो चाहिँ पानी अमला, पानी अमला चाहिँ छैन। आज गएर के के काम गर्ने हो? कति साह्रो तर्सायो कुकुरले मलाई।
म त बाघे आयो अहिलेको।
नगर, म त बाघको कुरा गरेर आएको, यहीँ आएर सिँगा गरेर रे। आइज आइज यता आइज, जा। ल चाहिँ हामी भुइँमा आइपुगिसक्यौँ। यहाँ त्यहाँ होइन, यता यता कता कता माछा पाल्छन्। यो चाहिँ अब धानको बिउ भयो। आज दह्रो एक्सर्साइज हुने भयो। ए हिँड्दा हिँड्दा यस्तो पसिना आएछ। यो चैत वैशाख धान होला यो चाहिँ। ए प्याज पनि यत्रो ठुलो भइसकेको रहेछ। मकैमा सिमी पनि हेर्नु त, यसरी देखाउनु पर्छ अरे, थाहा छैन। अनि सिमी पनि त्यत्रो ठुलो भइसकेको छ। यता मकैहरू कोही सानो कोही ठुलो भएको छ। त्यहाँको मकै चाहिँ चट्टै सानो छ है, यताको मकै चाहिँ ठुलै भएर रहेछ। कसको मकै भनेको त हाम्रै मकै पो रहेछ। ठुलो मम्मी ठुल्बा यता आइपुग्नु भएको छ। ड्याडी हेलो गाइज, ठुल्बा नमस्ते।
नमस्ते। भिडियो खिचेछ अनि यस्तो गर्नु त।
मम्मी नमस्ते। खै यही हो बनाएको कटेर कता हो? यही हो। ए मम्मीहरूले चाहिँ यहाँ ठुलो मम्मी र ड्याडीहरूले चाहिँ यो राँगो पाल्ने रे, अनि यहाँनिर यत्रो सानो कटर बनाउनु भएको छ। पानी राँगो दुईवटा तिनवटा राँगो पाल्ने भन्नुभएको थियो, अहिले चाहिँ एउटा मात्र पाएर एउटा मात्र ल्याउनु भएको छ है।
यहाँ दाम्ला साम्ला बोकेर आएको नि बुढाबुढी।
आफ्नै देशमा केही गरी खाउँ भनेर चाहिँ यहाँ यस्तो
धन्नै धन्नै आउने बाटोमा भैँसी पाडो किनिसक्यो कि पुष्पाले। 2 वर्ष
राँगो
धन्नै धन्नै पाडी किनिसक्नु भएको
दाम्रो
हो त्यहाँ के रुख राख्ने नै त्यही त नि मैले लामो
बागलुङको डाँडा हो। अनि यहाँनिर तल निरैमा छौँ हामी।
खसिरौलो बनाउँथ्यो र नि हौ फेरि ल्याउला।
भन्थ्यो म बाटामा भेट्नु
यो चाहिँ मलखात बनाउने भनेर यस्तो ठिकठाक पार्नु भएको छ है। अनि यहाँनिर चाहिँ खुर्सानी रोप्नु भएको छ,
परेन
खुर्सानी है गाइज।
के अरे उहाँ परेको पाठो पाडो अनि त्यहाँ कालदाको भैँसी पनि परेको छ।
तान्दा आउँदै आउँदै पछाडि त धवल खुट्टा यस्तो गरेर
अर्को राँगो नि उता अरे। अनि उता यो उता पुल क्रस गरेर आउनुपर्छ नि त, अनि आउन मानेको छैन अरे, ल्याउन सकेको छैनन् रे क्या, त्यही भएर एकछिन आराम गरोस् भनेर उहीँ छोडिदिएछन्। यस्तो पानी पर्न लागेको छ है साथीहरू, मसिनो अरे। त्यसो त घरै राखे नि हुन्न रे घिरिमलाल त।
10 रुपियाँ पर्छ के होला, 5वटा होला त्यहाँ।
यसलाई 60 रुपियाँ हो कि कति रुपियाँ भन्थ्यो
अनमोल बिउ, यो के को बिउ?
यसलाई।
सिमी।
धनियाँ
यो चाहिँ
10वटा रहेछ,
यो धनियाँ
धनियाँ धनियाँ त उठ्यो 5 रुपियाँ
5 रुपियाँ पर्ने रहेछ, 5 रुपियाँ एउटा।
का एउटा गेडालाई 5 रुपियाँ रुपियाँ कता कता छोडिदिनु
पर्छ र।
एउटा गिरेलाई 5 रुपियाँ।
पर्ने।
यो फेरि के हो?
त्यो मूल हो, गेरे मूल।
ए मल पो।
यो रोप्ने ठाउँमा यो छर्ने रोप्ने रे।
ए शङ्ख, यहाँ किरीसिरी छैन है, खाली हो भाँडा।
यहाँ आऊ यहाँ किरा छ भने चाहिँ फेरि यहाँ आऊ यहाँ
सही छ ल ल यो हेर त यो भाँडा,
खेल्ने
त्यो खेल्ने कुरा, खेल्ने कुरा हो क्या।
खेल्ने कुरा हो क्या, खेल हो क्या।
पानी नखाँदो रहेछ, थाकेछ यो है। 1.5 वर्षको राँगो हो। अनि यसलाई चाहिँ कति 32,000 रे है। हजुरहरू भएकोतिर यस्तो राँगोहरूलाई कतिको मूल्य छ? महँगो भयो कि सस्तो भयो कि ठिकै भयो कि के कस्तो हो मूल्य, यसो बताइदिनु होला त। अलि महँगै भयो भन्ने खालको कुरा छ है, पनि मलाई त थाहा छैन। त्यो राम्रो रहेछ राँगो त। ऊ क्यारोट त उता मम्मीहरू त आमाहरू थियो नि, आऊ उतैबाट हिँड न, उतैबाट म पो यताबाट हेर्दै हेर्दै जान हो।
यहाँ पनि रहेछ यस्तो प्याज। है गाजर हो, ओहो गाजर त
गाजर अनि यस्तो हुन्छ। काँक्रो यहाँ छ, यहाँ काँक्रो
यहाँ काँक्रा, यहाँ हेर न काँक्रो सानो पर्छ।
ए काँक्रो कहाँबाट झिक्या हो? ल समात सानो, ल ल त्यही राख्दैन न।
यहाँ छ दुई चारवटा छ अझै। यहाँ फले
ए यो यहाँ फलेको पो प्याज पनि।
अँ त नि एकान मुठी त्यही लय भइहाल्यो।
सबै काँक्रो पो रहेछ। अनि यहाँनिर सिमी छ, पातलो रहेछ मकै त होइन।
केलाखेरि केही छैन।
कहाँबाट सुरु गर्ने? म त खन्दै गर्न पऱ्यो।
जरा खनिदिने हो मकैको त।
अनि तैँले अनि तैँले त सास खन्नु त होइन र,
त्यस्तो नि मकै खानु पर्छ।
टाढो रहेछ क्या।
छट म सिकाइदिन्छु ल आइज। कसरी हो मकै खानु त?
ल मैले खनेको नि त्यस्तै त हो करे।
ल अहिले खनेको त थियो त। रामसिन नखनेको त ऊ हुन्छ त भोटे।
मैले यहाँ यो मल अनि खानेपानी लिएर हिँड्दैछु है।
यो के को बिउ लिएको हो?
काँक्रा यस्तो मिठो हुन्छ।
के को बिउ यो?
त्यो उसको ए त्यो पनि ल्याएर थियो नि, के अरे के पालुङ साग का,
पालुङ साग यस्तो हुन्छ।
चाइनिज साग हो का, चाइनिज साग हो नि, हो का, हो पालुङको साग हो।
पालुङ साग
घर रोपेर
अँ त्यही हो।
उतातिर पानी पर्न लागेको छ है गाइज, आज चाहिँ पक्का 100% पानी पर्छ अहिले।
अघि दिएका
ल्याइदिउँ ल्याइदिउँ।
राखिदिनु कहिले त खानु यहाँ भयो कहिले खाइदिन्छु। अघि नै दिएर पो आउनु चाल्थ्यो र।
त
तैँले खानुहोस् ल।
मल छर्दै हुनुहुन्छ यहाँ मेरो ठुलो मम्मीले। यसरी यो सेतो सेतो चाहिँ मल हो है, पानी पऱ्यो अनि त्यही भएर हामी यता गोठमा आएको छौँ है।
कति हजारको होला यो?
15-20 हजारको होला।
आधी भन्दै साग जति भयो ल्याउ त त्यहाँ मलम का
हाल्दैन अहिले त।
पोकै राख्छु न भोलि मोल्छु नै।
भोलि
साग थियो तिमी नगरौँ।
अब पानी परेर सर्पले झन्डै खाएन।
म
सर्प
म नि तर्सिने म फेरि
चाप्पे समाग्यो भने त बडा गुरु गुरु गुरु
रातो थियो
रुजो
रातो।
यो हो ऐसलो अनि सातो है गाइस। यो ऐसलो जुन जङ्गलमा पाइन्छ नि ऐसलो, यो चाहिँ माथि बजैले चाहिँ ड्याडीहरूसँग पठाइदिनु भएको रहेछ मोलेरै। होइन भयो, यति भए पुग्छ।
पचाउनै सक्दैन।
थोरै दिने क्या, धेरै दिने हो।
बडा थाहा त्यो काली गण्डकी सर्न नसकेर।
उता पल्लो छेउमा यो दाइ पल्लो छेउमा।
होइन यहाँ राख्नु।
यति जान आएको नि कामै
ओहो यसको खुट्टा बस।
बडा।
छोड्नु। बल्ल टाढो भयो।
अर्को 5000को कत्रो थियो, बढाउनको थियो होइन।
त्यो 5000 ल्याएको भोलि ल्याउने
पारियो
त्यो त पारी हो नि, यो पारो हो के?
त्यो त नि पारियो नि भैँसी गर्नु भने त हुन्छ क्या।
ल्याएको। यसलाई अन्तरा बाँधिदिउँ ल।
80,000 पर्छ, 90,000 पर्छ।
5000
लोकल चामल भिजाएर हातले मिचेर त्यो खुवाउने हो भने शीतल होइन, हातले मिचेको खुवाउने भन्छ नि।
सिलाउटोमा पिसेर कि यसै? सेतो
सेतो पानी खुवाउने क्या, कैँडा लागेको कैँडा निक्लिन्छ।
रौसु खुवाइदिउँ न
अनि उस्तो हुन्छ। एक बोतल खाइदियो भयो नि।
ठुलो बाले।
बल्ल आनन्द भयो।
साथी नि भयो, बल्ल खुसी भयो।
साथी नि भयो, खुसी भएको यत्रो यत्रो बेर कहाँ उभिन्थ्यो त नि।
पल्टिन् त बस त।
बस्यो बस्यो अनि भिजेछ।
यो खान्छ नि ल। ओइ ल।
खान्न।
तिम्रो पारो हो क्या, तिम्रो पारो हो क्या।
हाम्रो दाइ गाने कडुवा छ करे दुध छोडेपछि ल्याउने।
मैले हो त लामो देखेर छ कतिवटा ओइला देखेर झन् चक्कर।
यो अन्त त नसानो रहेको
सानो छ। त्यो त अहिले भोक हेरेर हिजो बेलुका ठुलो देखेको हो।
रौँ पनि ठाडा ठाडा भयो होला नि, गागे आउँदैछन् भन्दा हेर्न आउँदैछन्। अहिले पानीले भिजाएर पनि लपक्क भयो।
ठाडै थियो, अलि अगाएको थियो, ठुलै देखिन्थ्यो कि। अनि बिहान रोडमा ल्याउँदा त
पानी पऱ्यो है सानो।
कस्तो पानी परेर झ्याउ गऱ्यो, अझ अलिअलि घाम पनि लागेछ, अझ घाम पानी लागेको छ। आज हामी कहाँ आएको?
यहाँ
कहाँ यहाँ?
के अरे खनियाट।
के गर्न आएको?
रोप्नलाई।
रोप्नलाई। यहाँ दबाई लगाइदिँदै हुनुहुन्छ क्या, यो ल हिँडेर आउँदाखेरि घाउहरू भएको छ, त्यहाँनिर पाती लगाइदिनु भएको छ क्या, पाती।
यो लाने हो त
अनि फेरि अलि मोटो बनाएर
अलि मोटो बनाएर बेचिदियो, त्यहाँदेखि फेरि लियो अँका हो त्यस्तै हो
यहाँ मोल हाल्ने यो खेतमा कस्तो खेती हुन्छ, उतापट्टिको खेत
पर हामीले अघि उखाल्न जानेमा मोल चौथामा कस्तो थियो, त्यो फापरको सागले खाएको ठाउँमा पहेँलो
पहेँलो भयो अँका।
सानो चाहिँ 9 महिनाको, ठुलो चाहिँ 19 महिनाको।
केटाले 9 महिनाको हिँड्दैन।
तिमीलाई खाना उनीहरूलाई
त्यहाँ खुर्सानी रोपेछन्, यता केही रोपेछन् होला नि। यता लसुनको उस बेनाहरू छ है, हेर त लसुनको टुसा निस्केको है सबै। यो लसुन निस्के रहेछ क्या? यी
लसुन होइन त त्यो।
पछि यो लसुन होइन र?
यो के यो सब
ए यहाँ धनियाँ छ नि रे क्या यता। सुनेनौ सोइन्छ, बिउ छर्दाखेरि दुईजनाले छर्नुहुन्न रे, एकजनाले छर्ने अरे।
ए अचम्मै नि के को कस्तो हजुरआमाको नातिनी। उता ठाउँरो हाल्न त नजिक रोपेर केही फरक पर्दैन क्या।
उम्रने हो कि
यस्तो माटा नउम्रेको का उम्रेलाई ए
कता कता रोपेछन् भनेर थाहा पाउनलाई यस्तो गरेको सोइन्छ, थाहा पायौ? सिमी ए घिरिमलाई। हामीहरू फेरि मकै खान आइपुगेको छौँ है यहाँ।
तिमीले त्यहाँ डिस्टर्ब नगर सानो, यता हो। बिहानदेखि हो नि रुख मकै खन्न आएको।
पुष्पाले फापरको साग लिन जाऊँ भनेर लाएर यहाँ मकै खनाएर भन्ने
साग टिप्न नि अझ बुढा बुढी आएका छन्। कति टिप्नु भयो दाइ साग?
एक भरि।
एक भरि।
एक भरि।
ए साग र भात मजाले खाने भयो। धौन्छ मकै खाँदा।
कति धौनी कति धौनी छोडेको बानी। साग टिप्न जाम भनेर मकै खन्न लाएर
त साग टिप्ने पो न्यु पारेर मकै खनाउन ल्याएको के त्यो बसिराख्ने ज्यानलाई।
बसिराख्ने ज्यानलाई कसरत गर भनेर। म पनि कसरत गर्न लाएँ।
हो त नि, भोलि ढाड दुख आयो नभन्नु।
अँ भाइ, ढाड त ढाड होइन दुख्ने, ऊ दुख्छ क्या खुट्टा के अरे होला।
हिजो खनेको त्यहाँ कोइला
म नि खेती गरेर खाएको मान्छे हो पऱ्यो हुन त, अलिक छोडेको बानी भएर हो कि।
सानो माथि माथि यहाँ न हिँड न माथि हिँड।
खनाइ त खतरै रहेछ रे।
तँ कहाँ बस्नेस् कहाँ बस्नेस् बस त, हेर त तेरो भिडियो आइसक्यो रे अब। नचल नचल नचल, यहाँ मैले भिडियो गरेको छु र अनि यहाँ मैले भिडियो गरेको छु। यहाँ मकै खन्नेहरूलाई त्यो मकै खनिन्छ नि यिनीहरूले। ए तैँले तँ पनि पछि पछि जा, कस्तो राम्रो खन्दो रहेछ नि त यिनीहरूले त मकै त।
मकै खन्ने त्यस्तै त हो र मकै खन्ने।
ल मकै त गजबले खन्नेछन्।
एक मकै खाने त हो।
ए उतातिर
मेरो नुन बिग्रिने भयो,
मकै कस्तो भइरहेछ मकै खन्ने।
मेरो नुनै बिग्रिने भयो भएन बाबा मकै खन्दा।
ए त्यस्तो नङ कति आउँछ कति जान्छ
हुन्छ नि त मकै खन्दा त सब बिग्रिने हो। काम गर्नु छोडेको कति वर्षमा मकै खन्न लाग्यो, कति धौ हुने कति धौ हुने।
हो रहेछ।
मकै खन्न छोडेको 35 वर्षमा
र पनि खन्न जानेकै रहेछौ रे।
ठ्याक्कै 35 वर्षमा बाँसो समय भाइ
हो। त्यही पनि आज निरे उर्लेर
आज त्यही पनि ओर्लेर निरै जाम भनेर त्यही पनि बाउसो समाउन पाइयो।
साग टिप्न आएको मान्छे
होइन, खेती गरेको त किन समाउन नजान्ने हो, सक्ने र नसक्नेको कुरो मात्रै हो क्या।
मेला सरे जस्तो नाइका है।
खर्रे भिरालो भिरालो हुन्छ र, खर्रे भिरालो भिरालो हुन्छ र सर्छ के रे, यो सम्म गऱ्यो भयो त्यो अन्त कुरो हो।
खानु यहीँ छौँ, खानु यहीँ छौँ। हो त नि।
यो हाम्रो माछाको ताल छ यहाँ। तालमा अहिले भुरा उत्पादन, भुरा छन् यहाँ, भुरा माछाको तालले।
हरियो टाउको
बल्ल कमलाले टोकियो होला नि।
मैले टोकेको छैन, टोकेको छैन।
भन्छ नि।
अघि 3 बजिसक्यो त क्या नि फोन गरेँ नि हरिले, के गरौँ नि,
त्यही भन्छ नि। उहाँ हुन्छ र।
भन्दिनँ हुँदैन भनेर अबदेखि झन् भन्दैनन्, त्यो भयो नि।
हे खामरी बाउ मो चोरेर खाएको, घिउ चोरेर खाएको, तागत निकाल्नु पर्यो।
आमामा बल देखाएको छ
अँ उहाँ घर म होला, म आउनु अब।
यसले, निकै बल देखाएको छ।
आफूलाई अल्छी लगाएर त्यही समातेर रुल्दै
एक कचौरा म
मेरो पालो भोलि हो खन्ने। यो यसरी हो क्या, यसरी हो क्या लाने।
खिच्ने मान्छे त कस्तो मजाले खिच्छ त
गाउँखानीको साग हो क्या, हिँडो हिँडो घुमे घुमे
बाजे।
यस्तो ढुङ्गा बसिरहेको छ यता, ल्याएर ढुङ्गा बसेको, यसरी ढुङ्गामा बसेको छ।
भाउ भयो। ओ भएर खनेको यहाँ आइयो नि।
अहिले बल देखाउने, बेलुका कक्रा कुकुर गरेर बुढालाई तेल लगाइदियो।
अँ।